आज बिहान सिन्धुपाल्चोकमा 6 म्याग्निच्युडको भूकम्प गएको छ र यसै विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। सिन्धुपाल्चोकका जिल्ला समन्वय समिति प्रमुख हुनुहुन्छ गोपाल तामाङ। प्रमुखज्यू,
हजुर,
सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गयो, त्यसले जनधनको क्षति पुर्यायो कि पुर्याएन, जानकारी दिनुहोस् न।
खासै जनधनको क्षति त त्यति पुगेको स्थिति छैन होइन।
हजुर।
मानवीय हिसाबले, मानसिक हिसाबले चाहिँ त्यहाँ अलिकति त्रसित छन् नागरिकहरू। धनजनको क्षति चाहिँ खास गरी त्यति भएको चाहिँ विवरण हामीसँग प्राप्त भएको छैन।
हजुर, अब भूकम्पले पहिरोको जोखिम झन् नै बढायो, जोखिमपूर्ण बस्तीलाई तपाईँहरूले सार्ने अथवा सुरक्षित स्थानमा कहिलेसम्म सारिसक्नुहुन्छ?
सुरक्षित स्थानमा अब सार्न सकिने, अहिले नै सर्ने, अहिले नै सार्ने भन्ने त्यस्तो त होइन, तर अस्थायी ढङ्गले नागरिकहरूलाई बसाल्नका निम्ति चाहिँ अब जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारहरूको चाहिँ प्रयत्नमा चाहिँ अलिकति त्यहाँ प्रयत्न भएको छ अस्थायी ढङ्गले चाहिँ नागरिकहरूलाई सार्नका निम्ति। अब त्यहाँ खास गरी पहिला जुरे पहिरो पनि भएको ठाउँमा चाहिँ भूकम्पको केन्द्रबिन्दु परेको कारणले गर्दाखेरि त्यहाँ भूकम्प सहित र पहिरोले पनि अलिकति चाहिँ त्यहाँ त्रास फैलेको भएको हुनाले त्यहाँको नागरिकहरू अलिकति कोलाहल मचिएको छ। त्यसका निम्ति त्यहाँको नागरिकहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट चाहिँ स्थानान्तरण गर्नका निम्ति, अस्थायी ढङ्गले स्थानान्तरण गर्नका निम्ति स्थानीय तहलाई पनि हामीले चाहिँ सचेत गराएका छौँ र वडालाई पनि अहिले तुरुन्तै त्यहाँ कति बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने हो त्यसका निम्ति त्यसको चाहिँ तथ्याङ्क पठाइहाल्नु भनेर हामीले भनेका छौँ, जसको निम्ति अहिले अस्थायी ढङ्गले स्थानान्तरण गर्ने कामहरू भइरहेको छ।
अब भूकम्प, बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिले चाहिँ विपत्तिमा धेरै नै जोखिममा पर्दछ सिन्धुपाल्चोक जिल्ला। तपाईँहरूले दीर्घकालीन कुनै योजनाहरू बनाउनु पर्दैन, ढिला भएन र?
ढिला भन्दा पनि अब दीर्घकालीन योजना हामीले बनाइरहेका छौँ। अब त्यो चाहिँ जुन प्राकृतिक हिसाबले प्राकृतिक विपत्तिमा परेर जोखिमयुक्त ठाउँहरू जहाँनिर छन् त्यो ठाउँहरूलाई चाहिँ अस्थायी तथा स्थायी ढङ्गले व्यवस्थापन गर्नका निम्ति हामीले एउटा चाहिँ स्ट्राटेजी बनाएका छौँ। अब त्यसका लागि हामीले अहिले त्यसको चाहिँ सम्भावित ठाउँहरू चाहिँ भनौँ न जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्ने सम्भावित ठाउँहरूको खोजी गरिकन त्यहाँ चाहिँ बस्ती स्थानान्तरण गर्न सकिन्छ भनेर हामीले प्रारम्भिक एउटा अध्ययन गरेका छौँ। त्यो प्रारम्भिक अध्ययन गरिकन एउटा प्रारम्भिक प्रतिवेदन पनि तयार भइसकेको छ। अब छिटोभन्दा छिटो हामीले अहिले चाहिँ जोखिमयुक्त, अति जोखिमयुक्त बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्नका निम्ति हामीले छिटोभन्दा छिटो त्यसलाई चाहिँ भनौँ त्यसलाई सकारात्मक ढङ्गले चाहिँ त्यसलाई चाहिँ भनौँ त्यो के भन्छ बस्ती स्थानान्तरण गर्नका निम्ति त्यसलाई पूर्णता दिनका निम्ति हामी त्यो प्रारम्भिक प्रतिवेदन चाहिँ सम्बन्धित निकायमा अहिले चाहिँ फरवार्ड गर्ने र सम्बन्धित निकायसँग बसेर छलफल गर्ने कामहरू हाम्रो भइरहेको छ। अहिले तत्काल पनि मैले पुनर्निर्माण प्राधिकरणमा 12 बजे, अहिले तत्काल 12 बजे चाहिँ हामी एउटा बैठकको आयोजना गरेका छौँ। त्यो बैठकमा चाहिँ सिन्धुपाल्चोक जिल्लाको स्थानान्तरण गर्नुपर्ने ठाउँहरूको बारेमा हामी छलफल गर्दैछौँ आज। त्यो छलफल गर्ने क्रममा
यो चाहिँ तपाईँहरू हरेक वर्ष विपत्ति, जब विपत्ति आइपर्छ त्यसपछि मात्र भन्ने कुरा मात्रै हो, पहल गर्छौँ भन्नुहुन्छ अनि बस्तीहरू सार्छौँ अथवा योजनाहरू अघि बढ्छन्, अब हामी गर्छौँ मात्रै, यो चाहिँ हरेक वर्ष भन्ने कुरा मात्रै जस्तो देखियो नि।
होइन, यो विगतका सालहरूमा चाहिँ खास गरी अहिले जति चाहिँ क्षति पुर्याएका थिए विगतका सालहरूमा त्यति क्षति पुर्याएको स्थिति थिएन र अब चाहिँ खास गरी सिन्धुपाल्चोक जिल्लालाई नै अलिकति केन्द्रित गरेर प्राकृतिक विपत्तिहरू धेरै आइपरेको कारणले गर्दाखेरि अब चाहिँ स्थायी ढङ्गले नै यसलाई व्यवस्थापन गर्ने गरी हामी जाँदैछौँ होइन। अब हामीले के सोचेका थियौँ भने विगत साल चाहिँ अब चाहिँ जुरे पहिरो गयो अनि त्यस पछाडि सामान्य खालको सामान्य प्रकृतिको चाहिँ घटनाहरू प्राकृतिक घटनाहरूमा चाहिँ भइरहेको हुन्थ्यो। अब अहिले त हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अलिक गम्भीर ढङ्गले नै सिन्धुपाल्चोक जिल्ला अत्यन्तै अस्तव्यस्त नै हुने र सिन्धुपाल्चोक जिल्ला चाहिँ बस्ने योग्य नै छैन भन्ने ढङ्गले पनि हाम्रो त्यहाँको नागरिकहरूको मनोविज्ञान भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ स्थायी ढङ्गले व्यवस्थापन गर्नका लागि हामीले सोच्न बाध्य छौँ। त्यसको निम्ति सम्बन्धित निकायलाई हामीले ध्यान आकर्षण गराइसकेका छौँ कि सिन्धुपाल्चोक जिल्लाको खास ठाउँहरूलाई, अति जोखिमयुक्त ठाउँहरूलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गर्नका लागि पहल र प्रयत्न गर्नलाई भनेर हामीले अनुरोध गरेका छौँ र सोही अनुरूप यो प्रतिवेदनले पनि त्यही इङ्गित गर्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
जिल्ला समन्वय समिति प्रमुख सिन्धुपाल्चोकका गोपाल तामाङ हुनुहुन्थ्यो। हामीले सिन्धुपाल्चोकमा आज बिहान भूकम्प गयो र त्यहाँका मानिसमा एक खालको मानसिक त्रास पनि बढ्दै गएको छ। पछिल्लो समय बाढीबाट पनि पीडित, पहिरोबाट पनि पीडित र भूकम्पबाट पनि सिन्धुपाल्चोकका जनता निकै नै पीडित छन् र दीर्घकालीन योजना सोच्न जरुरी छ। हामीले गोपाल तामाङसँग कुराकानी गऱ्यौँ, जिल्ला समन्वय समिति प्रमुख।